काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागको आयोजनामा गौरवको योजना रोजगारी र आयवृद्धि काठमाडौँको समृद्धि अन्तर्गत स्थानीय तहका जनप्रतिनिधिहरुसँग प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम टिभेटको भूमिका, अवसर, चुनौती तथा स्थानीय तहमा यसको प्रभावकारी कार्यान्वयनका लागि 2 दिवसीय अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आयोजित उक्त कार्यक्रममा महानगरभित्रका नागरिकहरूलाई सिपमूलक रोजगार तथा स्वरोजगारका अवसरहरू प्रदान गरी महानगरपालिकालाई समृद्ध बनाउने मुख्य लक्ष्य राखिएको थियो। कार्यक्रममा सामाजिक विकास समितिका सदस्य महेश नेपालीले आर्थिक स्वतन्त्रता र स्वरोजगार मार्फत समृद्ध सहर निर्माण तथा रोजगारी अभिवृद्धिका पहलहरूबारे छलफल गर्नका लागि सो कार्यक्रम आयोजना गरिएको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाभित्र कसरी चाहिँ रोजगारी अभिवृद्धि गर्न सकिन्छ, यसले कसरी चाहिँ आर्थिक रूपमा स्वतन्त्रतापूर्वक कार्य सञ्चालन गर्न सकिन्छ, घरको घरायसी कुरा मात्रै नगरेर एउटा समाजलाई चाहिँ कसरी चाहिँ रोजगारी अभिवृद्धि गर्दै समृद्धिको यात्रालाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ यो गौरवको योजना अन्तर्गत भएको यो अभिमुखीकरण तालिमले सम्पूर्ण जनप्रतिनिधिज्यूहरू जति पनि हुनुहुन्छ, मेरा सहकर्मी मित्रहरू हुनुहुन्छ, तपाईँहरूले एउटा नजिकबाट निहालिरहनु भएको छ। प्रत्येक घरका व्यक्तिहरूलाई तपाईँले एकदम नजिकबाट चिन्नुहुन्छ, उहाँहरूको पिर मर्काहरू के के छन् ती कुराहरू तपाईँले बुझ्नु भएको छ। सम्पूर्ण तवरले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने रोजगारी अभिवृद्धि कसरी गर्न सकिन्छ, त्यो अभिवृद्धि गर्नका निमित्त के कस्ता क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ, उद्यमशीलतालाई कसरी अगाडि बढाउन सकिन्छ, उद्यमशीलताबाट तपाईँहरूले कसरी चाहिँ आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्नुहुनेछ, आर्थिक रूपले जब समुन्नतितर्फको यात्रा अगाडि बढाउनुहुन्छ तब मात्रै समृद्धि यात्रामा हामी पुग्न सक्दछौँ। समृद्धि यस अर्थमा भन्न सक्छौँ कि आर्थिक रूपमा समृद्ध सहर मात्रै सबै रूपले समृद्ध सहर हुन सक्दैन। सामाजिक र राजनीतिक रूपले पनि हरेक ढङ्गले हामी समृद्धिको यात्रामा अगाडि बढ्नुपर्नेछ। भौतिक संसाधनहरूको प्रयोग मात्रैले पनि समृद्धि हासिल गर्न सक्दैन। आर्थिक स्वतन्त्रताले मात्रै पनि स्वाभिमानीपूर्वक बाँच्न सकिँदैन। यी सबै अवयवहरूलाई चाहिँ समष्टिगत रूपमा निश्चित रूपले एक ठाउँमा ल्यायो भने मात्र समृद्धि हुन सक्दछ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौलाले विकास भनेको केवल पूर्वाधार निर्माण मात्र नभई दक्ष जनशक्ति उत्पादन पनि रहेको हुँदा दक्ष जनशक्ति विकासका लागि टिभेट मार्फत प्रभावकारी रूपमा अगाडि बढाउन आवश्यक रहेको बताउनुहुँदै आगामी दिनमा टिभेटसँग सहकार्य गर्दै तालिम सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो।
वास्तवमा आज यो कार्यव्यस्तताले पनि मलाई लाग्छ उहाँहरू चाहिँ आउनुभयो, केही चाहिँ उहाँहरूले पहिलो प्रेजेन्टेसन दोस्रो प्रेजेन्टेसनसम्म बस्नुभयो र त्यही भएर उहाँहरू जानुभएको छ। तथापि हाम्रो चाहिँ कार्यक्रम सफल भएको मैले मानेको छु, किनभनेदेखि हामीले यो तिनवटा जति चाहिँ हामीले क्वेसन यहाँ फ्लोरमा राखेका थियौँ, धेरै राम्रा चाहिँ सुझावहरू हामीले प्राप्त गरेका छौँ। यी सुझावहरूलाई हामीले पक्कै पनि ग्रहण गरेर आगामी दिनमा चाहिँ अब हामी बजेट तर्जुमाकै चरणमा छौँ। आगामी दिनमा चाहिँ यो रोजगार र आय वृद्धि काठमाडौँ समृद्धि यो गौरवको योजनालाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा चाहिँ यहाँको महत्त्वपूर्ण सुझावलाई हामी ग्रहण गर्दै आगामी दिनमा यसलाई चाहिँ पक्कै पनि हामी डुएबल तरिकाले अगाडि बढाउनेछौँ। सँगसँगै मलाई चाहिँ कस्तो लाग्छ भने विकास भनेको चाहिँ पूर्वाधार मात्रै होइन, दक्ष जनशक्ति पनि हो। दक्ष जनशक्ति बनाउनको लागि टिभेटका विषयमा पनि अघि हाम्रो प्रशिक्षकज्यूले पनि धेरै कुरा भनिसक्नु भएको छ, कसरी चाहिँ टिभेट मार्फत चाहिँ दक्ष जनशक्तिलाई चाहिँ हामीले चाहिँ लिङ्कअप गर्न सक्छौँ भन्ने विषय पनि छलफल भयो। आगामी दिनमा चाहिँ हामीले तालिम दिइराख्दाखेरि टिभेटलाई पनि चाहिँ नजरअन्दाज गर्नु हुँदैन भन्ने कुरा पनि हामीले चाहिँ बुझ्यौँ। सँगसँगै अर्को पनि के सिकाइ भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ ओडा र काठमाडौँ महानगरपालिका केन्द्रबिचको समन्वय पनि निकै महत्त्वपूर्ण रहेछ तालिम सञ्चालन गर्नको लागि, होइन। अब हामीले चाहिँ एकीकृत एउटा चाहिँ तालिम योजना बनाएर कसरी चाहिँ तालिम सञ्चालन गर्ने। सँगसँगै अघि राम्रो पक्ष के आएको छ भनेदेखि यो ट्रेनिङ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम होइन, एउटा चाहिँ अनलाइन प्रणाली बनाएर सबैजनाको चाहिँ हामीले बनाइरहेको छौँ। सिप मेलाको त हामीसँग अलरेडी छ, एउटा कोड दिन्छौँ, हामीबाट तालिम प्राप्त गर्ने प्रशिक्षार्थीहरूले उहाँहरूले कोड पाउनुहुन्छ एकचोटि तालिम दिइसकेपछि। तर कस्तो हुन्छ भनेदेखि एडभान्स ट्रेनिङ पो त हुन्छ नि त, एकचोटि तालिम दिएपछि त्यसलाई पुरै बन्द क्लोज गर्दैनौँ हामी, यदि एडभान्स ट्रेनिङ हो भनेदेखि उहाँहरू अर्को चरणमा जान सक्नुहुन्छ।
काठमाडौँको ऐतिहासिक सांस्कृतिक परम्परालाई सिपमा रूपान्तरण गर्दै सिटिभिटीसँग समन्वय गरी सिप परीक्षणको प्रमाणीकरण गर्ने योजना बनाइएको सामाजिक विकास विभागकी महाशाखा प्रमुख सन्तु श्रेष्ठ बताउनुहुन्छ।
सिप र उद्यमशीलता कार्यक्रमलाई स्थानीय स्तरमै दिगो बनाउन ऐन कानून तथा कार्यविधि निर्माणमा कर्मचारी र वडा प्रतिनिधिहरूको सहकार्य आवश्यक भएकाले सो कार्यक्रम आयोजना गरिएको उहाँको भनाइ छ।
काठमाडौँ महानगरपालिकाको दिगो विकासका लागि युवाहरूलाई रोजगार सुनिश्चित गर्न स्थानीय श्रम बजारका आवश्यकता अनुसार सिप विकास तथा उत्पादनशील जनशक्ति निर्माणका लागि Technical and Vocational Educational and Training टिभेटलाई स्थानीय तहमा परिणाममुखी र दिगो विकासलाई व्यवस्थापन गर्न अति आवश्यक देखिएकोले आज हामी यस कार्यक्रम अन्तर्गत रहेका योजनाहरूबारे भएका सिकाइ, यसको उपलब्धि, प्रभाव र चुनौतीको विषयमा छलफल गर्ने नै छौँ र विशेष गरी रोजगारी, सिप, उद्यमशीलता तथा आय वृद्धिसँग सम्बन्धित कार्यक्रमलाई स्थानीय स्तरमै संस्थागत र दिगो बनाउन ऐन कानुन र कार्यविधि बनाएर कार्यान्वयनमा जानका लागि जनप्रतिनिधि र कर्मचारी बीचको समन्वय अपरिहार्य देखिन्छ। आगामी कार्यदिशा तय गर्न र यसको उद्देश्यमा राखिएका कुराहरूलाई सिप मेला सञ्चालन गर्न कसरी चाहिँ यो अगाडि बढ्न सक्छ भन्ने सवालमा चाहिँ हामीले यो विषय चाहिँ यसमा छ र यस विषयमा छलफलको लागि चाहिँ हामी आज हिजो र आज दुई दिनको वडा सदस्यहरूको बिचमा हामी छलफल गरेका छौँ र पछि फेरि आगामी दिनमा चाहिँ कार्यपालिकाका सदस्यहरू र मेयर साहेब सहित हामीले योलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ गर्नलाई एउटा कार्यक्रम त्यो पनि आयोजना भइरहेको छ। र अर्को भनेको ऐतिहासिक सांस्कृतिक परम्परालाई हामीले सिपलाई कसरी प्रमाणीकरण गर्ने भन्ने सवालमा नै हामी छलफलमा रहनेछौँ र सिप परीक्षण र त्यो स्किल टेस्टलाई चाहिँ हामीले कसरी प्रमाणीकरण गर्ने भनेर चाहिँ यो सिटिभिटीसँग हामीले लिङ्क गरेर त्यसको प्रमाणपत्र वितरण गर्ने कार्यक्रम पनि हामीले यसमा आयोजना गरेका छौँ।
यसैगरी सामाजिक विकास विभागका तालिम संयोजक देवेन्द्र केसीले वडा स्तरमा टिभेटको अवसर र चुनौतीहरूको बारेमा जानकारी दिनुभएको थियो।
केन्द्रले के काम गर्छ भन्दाखेरि चाहिँ हामीले करिकुलम डेभलपमेन्ट पनि आफै गर्छ होइन। त्यसपछि आएर तालिमका लागि कस्ता कस्ता चिजहरू आवश्यक छ भन्ने कुरा हामीले एउटा लिस्टिङ बनाउँछौँ र त्यसको फिडब्याक चाहिँ हामीले वडा 32वटा वडामा चाहिँ त्यो हामीले दिन्छौँ र दिएपछि उहाँहरूको फिडब्याक पनि लिएर एउटा सिस्टमेटिक तरिकाले केन्द्र स्थापना गऱ्यो भने डुप्लिकेसन पनि हुँदैन। र हजुरले भन्नुभयो जस्तो चाहिँ हामीलाई चाहिँ एउटा जुन ल्याबको कुराहरू छ, ल्याबको कुराहरू पनि छ नि, अनि त्यो सबै कुराहरू चाहिँ हामीले एउटै तरिकाले जाँदाखेरि तपाईँको आर्थिक रूपमा पनि त्यसलाई डुप्लिकेसन नभएसँग भएन भने चाहिँ त्यसलाई पनि फाइदा भयो र एउटै तरिकाले जाने हो। तर करिकुलम निर्माण गर्दाखेरि हाम्रो कुरा के हुन्छ भन्दाखेरि हामीले सङ्घले दिएको चाहिँ गाइडलाइन अनुसार हामीले करिकुलम बनाउँछौँ, त्यो करिकुलम फलोअप चाहिँ हामीले पनि गर्छौँ र केन्द्रले के अरे वार्डले पनि गर्छ। गर्दाखेरि त्यसमा चाहिँ एउटा वार्डले दिएको तालिम र एउटा महानगरले दिएको तालिममा चाहिँ एकरूपता आओस्।
अभिमुखीकरण कार्यक्रममा प्रशिक्षक सुनिल सिग्देलले स्थानीय श्रम बजार, सिप विकास र रोजगारी सम्बन्धी कार्यपत्रबाट जानकारी दिनुभएको थियो।
रोजगारी भन्ने व्यक्तिले श्रम, ज्ञान वा सिपको प्रयोग गरी आय आर्जन गर्ने कार्यलाई जनाउँदछ। रोजगारी सरकारी, निजी, स्वरोजगारी वा उद्यमशीलता मार्फत हुन सक्छ। स्वरोजगारी भनेको आफूको लागि मात्र। जस्तै नेपाल कृषि प्रधान देश भनेर जब हामीले भनिरहँदाखेरि हामीले आफ्नो घरको लागि उत्पादन गर्यौँ तर बेच्नको लागि गरेनौँ भने त्यो स्वरोजगार भयो। अलिअलि उब्रियो भने बेच्ने मात्र भयो। तर कमर्सियल हिसाबले टोटल्ली हामीले अब यसलाई बेच्ने र मार्केटमा गएर बेचेर क्यास लिन्छु भन्यो भने चाहिँ अब त्यो बेच्नको लागि कल चाहियो, त्यसलाई हार्भेस्टिङ चाहियो, प्याकेजिङ चाहियो भने अब त्यसले रोजगार सिर्जना गर्यो क्या। स्वरोजगार भनेको आफ्नो एउटा लिमिटेड हुन्छ होइन। अब रोजगारी भनेको हामीले कतिलाई त्यसमा इन्भल्भ गराउन सक्छौँ। जस्तै घरको तपाईँले भान्सा हेर्नु भने भान्सा भनेको चाहिँ के हुन्छ भने मानिसहरू इन्ट्रिगेटेड हुने, त्यो पनि एउटा रोजगारीको अवसर हो। किनभने कसैले भात पकाइरहेको हुन्छ, कसैले पोछा लगाइरहेको हुन्छ, कसैले खाना बनाइरहेको हुन्छ, कसैले प्रेसर कुकरको रबड बिग्रियो भने धागोले सिलाइरहेको हुन्छ भनेपछि these all are skill.
स्थानीय आर्थिक विकास, रोजगार तथा सिप विकासमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको भूमिकाबारे तालिमका प्रशिक्षक डाक्टर प्रकाश कुमार पौडेलले स्पष्ट पार्नुभएको थियो।
हाम्रो त्यो स्कल्पचर छ नि है, काठको त्यो हाम्रो युनिक छ नि त, यत्रो दरबार स्क्वायरहरू बनाएको खै त त्यो हामी कहिले राख्ने, त्यो करिकुलम कहिले बनाउने? हामीले लोकल करिकुलम भनेका छौँ, फोटा राखेका छौँ, के के राखेका छौँ। म चाहिँ सरी है, म अलिक क्रिटिकल भएँ होला, तर गर्नुपर्ने चाहिँ त्यो हो कि जस्तो लाग्छ है मलाई। हाम्रो हाम्रो पुरानोलाई हामी संरक्षण गरौँ। त्यो संरक्षण गर्नेको एउटा उपाय भनेको तालिम हो। त्यो तालिमको लागि करिकुलम चाहिन्छ। जुजुधौको करिकुलम बनाइदिनु न, स्टेपहरू छ, कतिवटा स्टेप पछि जुजुधौ बन्छ। हामी कहिले जुजुधौको करिकुलम बनाएर तालिम दिइरहेछौँ? कहिले हामीले त्यो स्कल्पचरको, म एक दिन त्यो टाङ तामाको भाँडो टङ टङ पारिराख्नु भएको दाजुले, अनि गएर सोधेँ, यो यत्रो यत्रो मूर्ति बनाउनुहुन्छ, कसैको त्यो फेस ठुलो हुँदैन, कसैको हात ठुलो हुँदैन भनेर भन्नुभयो। अनि उहाँले दिएको उहाँको इन्जिनियर सुन्दाखेरि म चकित परेँ। हाम्रो फेस चाहिँ 12 औँलाको हुँदो रहेछ। म मेरो साइज बनाउनु पर्यो भने चाहिँ उहाँले 12 औँला यसरी ठ्याक्क नाप्नु हुँदो रहेछ। हात कति कति औँला, यो बढी कति औँला, यो साइन्स हो, यही हो साइन्स हाम्रो।
अन्तर्क्रियामा जनप्रतिनिधिहरूलाई टिभेटको अवधारणा, यसको महत्त्वको जानकारी दिनुका साथै आगामी आर्थिक वर्षका लागि सिप मेला 3 लाई थप व्यवस्थित र जनमुखी बनाउन के कस्ता कार्ययोजनाहरू तयार पार्न सकिन्छ भन्ने विषयमा छलफल भएको थियो।
टिभेटको चाहिँ मेन उद्देश्य चाहिँ के बुझेँ भने मैले सिपयुक्त एउटा जनशक्ति उत्पादन गर्ने हो, अनि अर्को चाहिँ बेरोजगारी पनि न्यूनीकरण गर्ने पनि हो, आर्थिक विकासमा चाहिँ योगदान पनि हो। किनभने जबसम्म कोही आत्मनिर्भर बन्दैन, जबसम्म आर्थिक रूपमा नै कोही सबल हुँदैन भने कसरी चाहिँ आत्मनिर्भर हुन्छ र त्यसमा हाम्रो देशको आर्थिक स्थिति र समृद्धिसँग पनि जोडेको हुन्छ नि त।
सबैको सर्टिफिकेसन हुनु पर्यो होइन, सिपलाई डिभाइड गरेर, जस्तो प्राविधिक भनेर सामुदायिक विद्यालयमा त्यस्तो अन्तर गरेर, जस्तो अघि तपाईँले भन्नुभएको थियो जर्मनीहरूको उदाहरण दिँदै, हामी कहाँ चाहिँ मास्टर अफ कार्पेन्टरी किन छैन त होइन, त उता हुन्छ भने हामीले चाहिँ अब एकदम प्राविधिक सिप अनि यो जीवन जिउने कला पनि हो होइन।
उत्पादन पनि गर्न सक्दैन, जसले ट्रेनिङ लिएका छन् उसले उत्पादन पनि गर्न सक्दैन। महानगरले लगानी गरेको पैसा त के भने एकचोटि बालुवा पानी हाले भनौँ न, अरू चाहिँ नभनौँ, त्यस्तै हिसाबले मात्रै गइरहेको छ। तर के भने एउटा रुल महानगरको हुनु पऱ्यो कि अचारको ट्रेनिङ बनाउने, सानो चिज उदाहरण लिएको, अचारको ट्रेनिङ बनाउने भन्दाखेरि यो चिजबाट हुनु पऱ्यो र त्यही जतिवटा ट्रेनर भए पनि, जुनसुकै ट्रेनर भए पनि उसले त्यही मापदण्डमा मात्रै जानुपर्ने त्यो व्यवस्था छैन कि पहिलेदेखि।
हामीले हाम्रो महानगरमा डची अप्पाको जडान गर्नलाई बाहिरबाट डकर्मी ल्याउनुपर्छ, सिकर्मी आफै झ्याल बनाउने सिकर्मीलाई बाहिरकोबाट के अरे बाहिरको सहरबाट ल्याउनुपर्छ, जस्तै तोखाबाट, पाटनबाट, भक्तपुरबाट ल्याउनुपर्छ भने यो दक्ष, यस्तो खालको दक्ष सिप तालिम हामीले दिएर हाम्रै ठाउँमा उत्पादन किन गर्न सक्दैनौँ?
अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूलाई विभिन्न समूहमा विभाजन गरी समूह छलफल समेत गराइएको थियो, जसका लागि सिपमूलक तालिमको आवश्यकता पहिचान गर्ने तरिकाहरू, स्थानीय स्तरमा सञ्चालित तालिमहरूलाई बजारको माग अनुसार कसरी गुणात्मक र प्रभावकारी बनाउने भन्ने विषयमा केन्द्रित प्रश्नहरू प्रदान गरिएको थियो। नागरिकहरूलाई नयाँ उद्यम सञ्चालन गर्न सहयोग पुर्याउने र उनीहरूलाई उचित मार्गदर्शन एवं परामर्श प्रदान गर्नका लागि वडा कार्यालयहरूले निर्वाह गर्नुपर्ने भूमिका, दायित्व र जिम्मेवारका सम्बन्धमा समूहगत रूपमा सल्लाह, सुझाव र अपेक्षाहरू सहितको साझा निष्कर्षहरू प्रस्तुत गरिएको थियो।
अहिलेसम्मको तालिमहरू अब विभिन्न 32 वडामा तालिमहरू त कुनै न कुनै तालिमहरू त भइराखेको अवस्था छ, तर अहिले अब यो छरेर रहेको सबै तालिम दिएकोहरूलाई चाहिँ हामीले महानगरसँग समन्वय गरेर एउटै अब टेन्डरहरू नै गराएर आफ्नो प्रक्रियाहरू सबै पुरा गरेर चाहिँ त्यो तालिमहरू चाहिँ महानगरबाटै कोअर्डिनेट गरेर चाहिँ वडा वडामा दिन लगायो भने चाहिँ त्यो एकदमै अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ मलाई।
त्यो तालिम लिइसकेपछि चाहिँ हाम्रो तालिम दिने टिचरसँगै हामीले कुरा गरेका थियौँ। उहाँहरूलाई चाहिँ तालिम दिइसकेपछि स्कुलमा पनि तपाईँले नि कन्ट्याक्ट गरिदिनुपर्छ भन्ने कुरा गरेका थियौँ। अनि उहाँले चाहिँ 5 जनासम्मलाई उहाँले अहिले स्कुलमा काम गरिसक्नु भएको छ। अनि एउटा एक महिनाको नेल आर्टको पनि हामीले तालिम दिएका थियौँ। नेल आर्टको तालिम दिँदा पनि 3 जना 4 जनाले चाहिँ हाम्रो नेल आर्ट आफैले खोलेर बस्नुभएको छ।
उत्पादनमूलक क्षेत्रहरू पहिचान गरेर तिनीहरूको अध्ययन गरेर र त्यसबाट तथ्याङ्क निकालेर उनीहरूलाई तालिम दिने व्यवस्था हुनु पर्यो।
र सो तालिम प्राप्त गरेपछि उनीहरूले रोजगारीदाताहरूसँग सम्पर्क गरेर आफ्नो चाहिँ रोजगार आफूले सिकेको सिप उपयोग गर्ने खालको हुनु पर्यो। त्यस्तै गरेर रोजगार दिने निकायसम्म पुगेर उहाँहरूलाई रोजगार दिने।
बाहिर पलायन भइरहेका हाम्रा युवाहरूलाई रोक्न पनि यसले मद्दत गर्छ। जब त्यो युवाहरूलाई पनि रोक्ने हामीले सोच राखेर गर्ने हो भने यो तालिम चाहिँ नि एकाडेमिक क्वालिफिकेसनको हिसाबमा पनि जानुपर्छ। अहिले एकाडेमिक क्वालिफिकेसन नभइकन चाहिँ हाम्रो तालिमले मात्रै सम्भव छैन।
गृहिणी दिदीबहिनीहरूलाई र जुन क्याटेगोरी हुन्छ नि ज्येष्ठ नागरिकहरू, गृहिणी दिदीबहिनीले चाहिँ अचारहरू घरमै बस्ने तालिमहरू सिक्न चाहनुहुन्छ, भर्खरको टिनेजरहरूले चाहिँ फेरि IT सम्बन्धी कार्यक्रम चाहिँ सिक्न चाहनुहुन्छ। त्यसले गर्दा चाहिँ धेरै फरक पर्दो रहेछ। यो कुरामा पनि अलिकता वर्गीकरण उमेरको हिसाबले उमेरको पनि क्याटेगोरी राख्दाखेरि पनि फरक पर्यो कि जस्तो अस्ति हामीले तालिम गर्दाखेरि पनि 16देखि 40 वर्षसम्मको राख्यौँ होइन, उहाँहरू चाहिँ आउनु भएन, बरु 40भन्दा माथिको दिदीबहिनीहरू चाहिँ आउनुहुन्थ्यो कि नाम लेखाउन।
कुनै पनि तालिमलाई दक्ष व्यक्ति बनाउन सकेमा परिणाममुखी हुने। यो चाहिँ के भनेको भने हामीले कसैले गरिरहेको हुन्छ नि काम, उहाँहरूलाई चाहिँ झन् एडभान्स ट्रेनिङहरू दियो भने परिणाममुखी हुने भनेर यति चाहिँ हामीले लेखेका छौँ।
हरेक वडासँग समन्वय गरेर हरेक वडाले चाहिँ के छ भने एउटा सार्वजनिक आह्वान गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। किनभने कति मान्छे बेरोजगार छन्, कति सिप सिकेका छैनन्, कति सिप सिक्न चाहेका छन्, त्यो त हामीलाई डाटा त छैन। त्यसले गर्दाखेरि पहिला एउटा सार्वजनिक आह्वान गरेर त्यो आह्वान गरिसकेपछि जति पनि आवेदन आउँछ नि, त्यो आवेदन आइसकेपछि कति शिक्षित छन्, कति अशिक्षित छन् र उनीहरूलाई कुन क्याटेगोरीको अनुसारको चाहिँ तालिम दिन मिल्छ अथवा उनीहरूले कुन चाहिँ तालिम गर्न चाहेका छन्, त्यही अनुसार क्याटेगोरी छुट्याएर यता के अरे सिफारिस गर्यो भने अझ प्रभावकारी होला कि जस्तो लाग्छ है मलाई।
स्थानीय आवश्यक अनुसार समय र उमेरलाई पनि ध्यान दिनु पर्यो। त्यसपछि तालिमको प्रचार प्रसार व्यवस्थापन गर्ने, तालिम सञ्चालनका आवश्यक सिफारिस सहजीकरण तथा प्राविधिक सहयोग उपलब्ध गराउने। र अर्को 3 नम्बरमा छ स्थानीय उद्योग व्यवसाय तथा सङ्घ संस्थासँग समन्वय गरी रोजगारको अवसर सिर्जना गर्ने।
दैनिक प्रयोगमा हुने विद्युत सम्बन्धी टेलिफोन, मोबाइल मर्मत, प्लम्बिङ, कपाल काट्ने, खाना पकाउने जस्तै अचार बनाउने, परम्परागतका भाँडाकुँडा तथा माटोका भाँडाहरू बनाउने तालिमको आवश्यकता रहेको देखेका छौँ।
आफ्नो वडामा कस्तो खालको तालिम बढी आवश्यकता छ भनी पहिचान गर्ने, छलफल गरेर पहिचान गरे भने त्यसमा दोहोरोपन नआउन सक्छ। अर्को भनेको आफ्नो वडाको थायी व्यक्ति हो कि होइन, नागरिकता वा बसाइसराई समेत राखी निवेदन माग गर्यौँ भने पनि दोहोरोपन नआउन सक्छ र प्रभावकारी पनि हुन सक्छ होला जस्तो लाग्यो।
सिप मेलामा चाहिँ महानगर र वडाको चाहिँ समन्वय हुनु चाहिँ जरुरी छ जस्तो लाग्यो मलाई।
महानगरपालिका र वडाको समन्वय पनि भइरहनुपर्छ। त्यहाँ के कार्यक्रम भइरहेछ, कसरी कामहरू भइरहेछ भन्ने जानकारी वडालाई त्यति छैन, अरूलाई थाहा छ कि छैन थाहा छैन, मलाई पनि थाहा छैन। त्यही कारणले यस्तो समन्वय चाहिँ बारम्बार भइरहनुपर्छ र ताकि काम गर्न सजिलो हुन्छ। वडा वडामा महानगरले पनि हामीले वडाले पनि काम गर्न पनि सजिलो, विभिन्न कुराहरू हामी जानकारीमा आउँछौँ। र अहिले भर्खर भने जस्तै कस्तो खालको चाहिँ अब तालिम सञ्चालन गर्यो भने अब सफल हुन्छ अथवा वडामा सफल हुन्छ, वडा सफल हुनु भनेको महानगरै।
त्यही भएर तालिम चाहिँ दिनु राम्रो हो, तर यो समय मिल्ने कि भन्ने कुरा हो है। यसलाई चाहिँ अलिकति सुधार गरेर
स्थानीय तहमा वास्तविक आवश्यकताका आधारमा सिपमूलक तालिमहरू पहिचान गर्ने, तालिमका विषयहरूलाई बजारको माग अनुसार वर्गीकरण गर्ने र तालिम सञ्चालन पश्चात सहभागीहरूलाई सहज रूपमा रोजगारी तथा स्वरोजगारीमा आबद्ध गराउनका लागि आवश्यक सहजीकरण गर्ने विषयमा गहन छलफल भएको थियो।
महानगरले एउटा चाहिँ नाम टिकट गयो भने एकजनाले ट्रेनिङ लियो भने त्यो नाम महानगरमा केन्द्रमा हुनु पऱ्यो। हाम्रो वडाले त के छ भने हामी जनप्रतिनिधि जितेको त भोलि फेरि म पनि म अझ ट्रेनिङ जान्छु, त्यो भोलि चाहिँदैन भन्छ कि। महानगर केन्द्रले गऱ्यो भने यो नामको बारेमा सिधा महानगर गयो भने त्यो रह्यो भने त्यो व्यक्तिले दोस्रो पल्ट लिन पाउँदैन भन्ने भयो।
अहिले चाहिँ धेरै इन्जिनहरू आइरहेको हुन्छ, तर हाम्रो एरिया कोर एरिया वर्षालाई भएको एरिया भएकोले हामीलाई त्यो वर्षालाई व्यवस्थापन र स्वस्थ मासुकर कसरी उत्पादन गर्ने भनेर तालिम दिँदा एकदमै राम्रो हुन्छ होला।
स्थानीयले न तालिम चलाउन पाउँछ, खालि तालिम लिन आउँछन् बुढाबुढी मात्र। जब महानगरले खोल्छ त्यसमा पनि बाहिरको मान्छे बेसी छन्, काठमाडौँको मान्छे छैन। मैले देखेको ठाउँमा पोहोर मात्र थापाको 2जना गएको छन्, 2जना 4जना। त्यो भनेको त 19 वडामा 4जना जानु भनेको त 10% पनि मान्छे छैन त्यहाँ। त्यो त 19 वडा सबैभन्दा सानो भयो, त्योभन्दा ठुलो वडामा त कतिजना मान्छे गयो होला नि त। त्यसको लागि सिप मेला कसको लागि त? भ्याली बाहिरको लागि हो कि काठमाडौँ स्थानीयको लागि हो कि? स्थानीयको लागि हो भने फर्स्ट प्रायोरिटी स्थानीयलाई दिउँ न त नागरिकताको आधारमा। हामीले त पाउँदैनौँ नागरिकताको आधारले भ्याली बाहिर गएपछि के पनि। एउटा फर्म भर्न जानुपर्छ, काठमाडौँ भनेर लेखिसकेपछि त्यो दलित होस् जनजाति होस् कुनै कोटाभित्र पर्दैनन्, काठमाडौँ भनेपछि सिद्धियो, पैसा खर्च गर्न सक्छ भन्ने चाहिँ मेन्टालिटी चाहिँ हाम्रो गभर्मेन्टमा छ के। त्यसले गर्दाखेरि चाहिँ यो ट्रेनिङहरूमा चाहिँ जहिले पनि ट्रेनिङको कुरा आउँछ, ट्रेनिङको कुरा आउँछ, तर कहिले पनि स्थानीय नै देखिनँ मैले।
अन्तर्क्रियामा सहभागी जनप्रतिनिधिहरूले आफ्नो क्षेत्रको भौगोलिक तथा सामाजिक अवस्था अनुसार सिपमूलक तालिमहरू सञ्चालन गर्नका लागि स्थानीय तहबाट के कस्ता कदमहरू चाल्न सकिन्छ भन्ने बारेमा आफ्नो विचार र सुझावहरू राख्नु भएको थियो।
त्यो चाहिँ एक तला चाहिँ तपाईँहरूलाई व्यवस्थापन गर्न हामी सक्छौँ, किनभने हामीले बनाएको बिल्डिङ हो त्यो सामुदायिक भवन अहिले खाली नै छ। त्यही भएर तपाईँहरूको लागि चाहिँ एकचोटि हेर्न आउनुहोस्, हुनुहुन्छ भने चाहिँ हामी व्यवस्थापन गर्न सक्छौँ।
कुनै पनि व्यक्तिले ट्रेनिङ लिएर चाहिँ भोलि रोजगारीमा जान सक्ने क्षमता उत्पादन गर्नुपर्ने, तर यति महिना दिन यति घन्टाको भनेर हामी गर्छौँ, सबैको नलेज त्यही अनुसारको हुँदैन। उनीहरूलाई प्र्याक्टिकल पनि दिनु पर्यो। त्यो म ट्रेनिङ गरेँ, जस्तो ब्युटिसियनको ट्रेनिङ गरेँ भने मैले त्यहाँबाट सिकेर गएको पछि मैले तुरन्त चाहिँ आफ्नो व्यवसाय गर्न सक्ने क्षमतामा वान बनाएर पठाइदियो भने उसले काम गर्न सक्छ।
समग्रमा टिभेट भनेको औपचारिक शिक्षा मात्र नभई व्यक्तिलाई सिधै श्रम बजारमा बिक्न सक्ने, आत्मनिर्भर बनाउने र व्यावसायिक रूपमा सक्षम बनाउने प्राविधिक ज्ञान एवं व्यावहारिक सिप दिने शिक्षा प्रणाली हो। काठमाडौँ महानगरपालिकाले यसअघि नै दुईवटा अत्यन्तै सफल र ठूला सिप मेलाहरू सम्पन्न गरिसकेको छ, जसबाट हजारौं युवाहरूले विभिन्न विधामा निशुल्क तालिम प्राप्त गरी रोजगारी पाइसकेका छन्। सामाजिक विकास विभागले कार्यक्रममा जनप्रतिनिधिहरूबाट आएका सुझावहरू र कार्ययोजनाहरूलाई समेटेर नै आगामी सिप मेला 3 को अन्तिम रूपरेखा तयार पार्ने र यसले महानगरको रोजगारी र आय वृद्धिको गौरवको योजनालाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ।